देश गम्भीर सुरक्षा संकटबाट गुज्रिरहेको बेला सोमबार नेपाल प्रहरीले 33औं आइजिपी पाएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीमा कार्यरत एआइजी दानबहादुर कार्की आइजिपीको पहिलो दावेदार थिए। सोमबार बसेको मन्त्रिपरिषद बैठकले उनै कार्कीलाई प्रहरीको नेतृत्व सुम्पिएको हो। कार्कीसँगै 33औं आइजिपीको दौडमा राजन अधिकारी, मनोज केसी र सिद्धिविक्रम शाह पनि थिए। 26 कार्तिकमा प्रहरी महानिरीक्षक आइजिपी चन्द्र कुबेर खापुङ अवकाशमा जाने भएसँगै आइजिपी बन्न प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीहरूबीच प्रतिस्पर्धा थियो। प्रहरी नियमावलीमा उल्लेख गरेको 30 वर्ष सेवा अवधिका कारण खापुङ अनिवार्य अवकाशमा जान लागेका हुन्। नवनियुक्त आइजिपी कार्कीले अब 27 कार्तिकबाट प्रहरीको नेतृत्व सम्हाल्नेछन्। 15 साउन 2029मा गुल्मीको मालिका गाउँपालिकामा जन्मिएका कार्की इमान्दार प्रहरीको रूपमा चिनिन्छन्। 18 चैत 2054मा प्रहरी निरीक्षकबाट सेवामा प्रवेश गरेका कार्कीले डीएसपी, एसपी, एसएसपी, डीआईजी र एआईजी रहँदा इलाका प्रहरी, जिल्ला प्रहरी, प्रदेश मानव स्रोत विकास विभाग हुँदै हाल उपत्यका प्रहरी प्रमुखका रूपमा नेतृत्व गरिसकेका छन्। मानविकी तथा समाजशास्त्र, शिक्षाशास्त्र र कानुनी संकायमा स्नातक र राजनीतिक शास्त्रमा स्नातकोत्तर गरेका कार्कीले 28 वर्ष लामो सेवा अवधिमा फिल्डदेखि नीतिगत तहसम्मको अनुभव बटुलेका छन्। विद्यमान प्रहरी नियमावलीमा भएको 30 वर्ष सेवा अवधिका कारण उनी अबको करिब साढे 2 वर्ष नेतृत्वमा रहनेछन्। अबको उनको कार्यकालमा भने उनीमाथि नै चुनौतीको चाङ छन्। त्यसमध्ये सबैभन्दा ठूलो चुनौती भनेको 23 र 24 भदौमा भएको जेन्जी आन्दोलनका कारण गिरेको प्रहरीको सकल दर्जाको मनोबल उठाउनु रहेको बताउँछन् नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी हेमन्त मल्ल।
जुन यो जेन्जी आन्दोलनपछि मान्छेले जति जे भने तापनि प्रहरीको मनोबलमा असर परेको छ के।
हजुर।
सबभन्दा पहिलो काम चाहिँ जुन प्रहरीको जुन मनोबल या प्रहरीको जुन काम गर्ने इच्छा शक्ति जुन छ, जुन 24 गते 23 गतेभन्दा पहिला थियो नि, त्यही अवस्थामा फर्काएर लिएर आउन एकदम जरुरी छ, नम्बर एक कुरा होइन।
हजुर। हजुर।
नम्बर दुई, तपाईँको राजनीतिकरण एकदम बढी भएको छ कि प्रहरीमा।
हजुर।
राजनीतिकरण बढी हुन साथ के हुन्छ भने तपाईँको जुन प्रोफेसनल एथिक्स र प्रोफेसनलिजमको जुन कुरा गर्छौँ नि, त्यो खस्केर जान्छ।
हजुर।
अब त्यसलाई कसरी रिभाइभ गर्ने, त्यसलाई फेरि कसरी यो प्रोफेसनलिजम त्यो बढाउने, त्यो राजनीतिकरणले बिगारेको होइन।
हजुर।
र अर्को यो आन्दोलनको दौरानमा तपाईँलाई थाहा होला धेरै बिल्डिङहरू पोलेका छन्, प्रहरीका गाडीहरू, साधनहरू, स्रोतहरू धेरै आगो नष्ट भएको छन् कि।
हजुर।
त्यो त व्यवस्थापन गर्नु पर्यो नि त होइन, किनकि अब सुत्ने ठाउँ छैन, काम गर्ने ठाउँ छैन होइन, त्यो एउटा ठुलो च्यालेन्ज छ त्यो।
हजुर। हजुर।
र यो बिचमा एउटा अर्को कस्तो भनेपछि प्रहरीलाई यो हात हतियार लगायतका साधन, यो साधनहरू छ नि, हात हतियार होला, भिड नियन्त्रणका सामानहरू किन्न नसकेको राजनीतिक स्वार्थमा, त्यो पनि वर्षौँ भइसक्यो कि किन्न नसकेको, त्यो त आइरहेको छ नि मिडियामा।
हजुर। हजुर।
अब त्यो पनि पूर्ति गर्नु पर्यो, किनकि यदि तपाईँले भिड नियन्त्रणका साधन दिनुहुन्न भनेपछि भिड नियन्त्रण गर्दाखेरि समस्या आउँदो रहेछ नि त, अस्तिदेखि नै बानेश्वरमा होइन।
हजुर।
त्यसले गर्दा यो साधन स्रोत जुन खरिद हुन सकिरहेको छैन वर्षौँदेखिका, त्यसलाई कसरी उ गर्ने र अलिकति असुरक्षाको वातावरण, आज असुरक्षाको केही न केही फिलिङ चाहिँ पब्लिकमा छ। हामीले कुरा गर्दाखेरि, हामीले भेट्दाखेरि।
जेन्जी आन्दोलन हिंसात्मक बन्दा देशभरका प्रहरी ब्यारेक, कार्यालय र चौकीहरू ध्वस्त पारिए। तत्कालीन समयमा सरकार पक्षको चरम दमनपछि आन्दोलनकारीको अन्धाधुन्दा आक्रमणबाट 450 भन्दा बढी प्रहरी ब्यारेक तथा कार्यालयहरूमा तोडफोड र आगजनी भएका थिए। प्रहरीका महत्त्वपूर्ण कागजात, उपकरण र सवारी साधन समेत जलाइएका थिए। यति मात्र होइन, 1200 भन्दा बढी हतियार लुटिएको थियो भने 3 जना प्रहरी सहित 76 जनाको ज्यान गएको थियो। त्यो दिनको त्रासले सर्वसाधारणदेखि प्रहरीका तल्लो दर्जाका कर्मचारीहरूमा अझै भय र असुरक्षाको भावना रहेका छन्। यसबाहेक आन्तरिक संरचनामा पनि सुधारको आवश्यकता छ। प्रहरी बलमा राजनीतिक प्रभाव, पदोन्नति विवाद र पारदर्शिताको अभाव जस्ता समस्या वर्षौंदेखि देखिँदै आएका छन्। जनतामा प्रहरीप्रतिको भरोसा घट्नु, धरपकडको शैलीप्रति आलोचना हुनु र भ्रष्टाचारका ससाना घटनाले ठूलो प्रभाव पार्नु जस्ता पक्षले संस्थाको छवि कमजोर बनाएको छ। यो सँगै यस्ता कैयौं चुनौती आइजिपी कार्कीको काँधमा छ। यदि उनी माथि उल्लेखित काममा सफल भए भने प्रहरी फेरि मजबुत, आत्मविश्वासी र नागरिक मैत्री संस्थाको रूपमा उदाउनेछ। असफल भयो भने प्रहरीमाथिको अविश्वास अझ बिग्रिँदै जानेछ। त्यसैले अहिलेको परिस्थितिमा कार्कीमाथि रहेको यो जिम्मेवारी केवल प्रशासनिक मात्र नभई नैतिक र भावनात्मक दुवै स्तरमा सबैभन्दा ठूलो चुनौती हो। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।